आज पनि त्यही कुरालाई आज रिपिट गरेर फेरि हाम्रो अगाडि भनेर जानुभएको छ। अबको 2-3 वर्ष पछाडि फेरि म आउँछु। यो आसामको हाम्रो डम्बर सिंह, बाबु डम्बर सिंहको आँगनमा तपाईँले घोषणा गरेको चिज मैले फेरि प्र्याक्टिकल ग्राउन्ड जिरोमा देख्न पाऊँ, यो पनि हजुरलाई बिन्ती गर्न चाहन्छु। यो पनि म बिन्ती गर्न चाहन्छु, किनभने लिडरले बोली, थुप्रो लिडरले थुप्रो बोली गरेका हुन्छन्। ज्यादा बोली गर्दाखेरि नै आज मेरो हालत यस्तो भएको। त्यसले गर्दाखेरि यो बोली बन्दुकको गोली जस्तै होस्, यो बोली बन्दुकको गोली जस्तो होस्, निशानामा लागोस्, निशानादेखि बाहिर होइन। यहाँ त भूतपूर्व सैनिक धेरै छ, फेरि कस्तो डरलाग्दो निशाना लाउँछ होइन र? कस्तो डरलाग्दो निशाना लाउँछ, ठिक ठिक जग्गामा निशाना लाउँछ। त्यसले गर्दाखेरि हाम्रो कम्युनिटीलाई पनि माया गर्नुहोस्, हजुरहरूलाई पनि माया गरेका हुन्छन्। बोथ the side आज इक्वलमा आज कार्य हुनुपर्छ, अन्त मात्र यो जग्गाको क्षेत्रको सेवा भएका हुन्छन्। हामी त रहेका छौँ त्यो पर कुनामा, कति माया लाग्दो जग्गामा रहेका छौँ। खोज्दै हिँड्दाखेरि आज, सोध्दै हिँड्दाखेरि आज धेरैभन्दा धेरै अवस्था खराब भएका छन्। जातिको लडाइँ लड्दाखेरि, मेरो भाषाको लडाइँ लड्दाखेरि तिम्रो दाजु र तिम्रो अभिभावक अवस्था यस्तो भएको छ है भाइ हो। आक्सुका युवा सङ्गठनलाई सङ्घर्ष भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ। सङ्घर्ष भन्ने कुरा, सङ्घर्ष भन्ने जीवनको एउटा अङ्ग हो। सङ्घर्षदेखि भागिनु हुँदैन, टारिनु हुँदैन, सङ्घर्षसँग जुझिनुपर्छ, सङ्घर्षसँग आज पिसिनुपर्छ। जसरी अचार आज सिलौटोमा पिसेर आज खोर्सानी र रमभेडालाई पिसेर अचारमा परिणत गरेर यो जिब्रोको टेस्ट पाइन्छन् नि, त्यस्तै प्रकारले अचार जस्तै पिसेर जिब्रोले टेस्ट पाउनुपर्छ। आक्सुको भाइहरूलाई अपिल छ मेरो, यो एउटा माउ सङ्गठन हो यो आक्सु। अझै दरिलो, फुर्तिलो, अझै तागतिलो भएर आज जिउनु सक्न पर्छ, सङ्गठन अझै राम्रो भएर जान सक्न पर्छ। हामीलाई विश्वास छ, आसाममा कुनै पनि पार्टीको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामी आक्सुलाई सम्झिन्छौँ, आक्सुलाई सम्झिन्छौँ। दार्जिलिङलाई कुरा गर्दाखेरि अरू अरू विषयहरूलाई सम्झेका हुन्छौँ, अरू अरू पार्टीलाई सम्झेका हुन्छौँ, तर आसाममा स्पेसली सम्झिँदाखेरि चाहिँ आक्सुलाई सम्झेका हुन्छौँ। यो चिजहरू आज हाम्रो छातीभरि समेटेर आज हिँडिरहेका छौँ। म त मेरो आमाको खोजीमा लड्दै हिँड्दा लड्दै हिँड्दाखेरि मेरो आमालाई कसैले आज हत्या गर्नु खोज्दा, मेरो आमालाई, जुन आमाले मलाई 10 महिना गर्भमा बोकेर जन्म दिए, ती आमाको कसैले जिब्रो काट्छु भन्दाखेरि मैले भने मेरो आमाको जिब्रो काटिनु हुँदैन। मेरो आमाले बोलेको शब्द मेरो भाषा हो, मेरो आमाले बोलेको मेरो मातृभाषा हो, मेरो आमाको जिब्रो काटिनु हुँदैन भनेर आज मैले भनेको थिएँ। तर भारत देशमा आज यस्तो प्रान्त पनि छ जुन प्रान्तले मेरो आमाको जिब्रो काट्न खोजे। मैले भने मेरो आमाको जिब्रो कसैले काट्छन् भने, मेरो आमाको जिब्रो कसैले काट्छन् भने म त्यो आमाको छोरा हो, म त्यो आमाको चिप्लो बचाउने काम गर्छ। मेरो आमाको चिप्लो बचाउँदाखेरि आज म 3.5 वर्ष विस्थापित भएको हो। अगर मैले यो सङ्घर्ष नगरेको भए पहाडमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्र, तराई डुवर्स क्षेत्रमा नि नभनेको पनि 1500वटा स्कुलहरूमा बङ्गला भाषा लागू गरेको हुन्थ्यो, बङ्गला भाषाको टिचर लागू गरेको हुन्थ्यो। तर म जङ्गलमा बसेर पनि आज जङ्गलमा बसेर पनि मेरो आमाको चिप्लो बचाउने काम गरे दाजुभाइ दिदीबहिनी हो। तर मेरो चिप्लो बचाउने कार्यमा मैले गरेको सङ्घर्षमा मेरै घरको आज वल्लोपट्टि र पल्लोपट्टिको साइला र माइलाले मेरो आमाको चिप्लोलाई बेसी खाने राख्ने गर्दाखेरि आज यो जग्गामा आज सत्यनाश भएको छन्, यो पहाडमा सत्यनाश भएका छन्। कसले सोच्ने हो यो, कसले बुझ्ने हो यो चिजहरू? भोलिको दिनमा भुटानको शरणार्थी 3 लाख शरणार्थी मेचीको बगारमा जसरी पुगेको थियो, त्यस्तै प्रकारले गोर्खा जाति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्समा यसरी नै मेचीको बगरमा पुग्छन् कि भन्ने आज डर लागिरहेका छन् हामीलाई। पैसा भएर मात्र हुँदैन, धन दौलत भएर मात्र हुँदैन, मन हुनपर्छ, मन। आज यो जग्गाको गुरुङ भाइहरूले, अन्य कम्युनिटीको जुन भाइ दाजुभाइ दिदीबहिनीले आफ्नो मनले हृदयले काम गर्नुभएको छ, यो चिज यथावत रहोस्। मैले बार बार भन्ने गर्छु, मान्छेको चोला भोलि रला कि नलगा, मान्छेको चोला भोलि होला कि नहोला, नाङ्गै त आएको, आमाको गर्भबाट नाङ्गै त आएको, फेरि नाङ्गै त जानुपर्छ। नाङ्गै त आएको आमाको गर्भबाट, फेरि नाङ्गै त जानुपर्छ हौ। के को लागि सास्नु, के को लागि राख्नु, यो नहोस्। बाबु डम्बर सिंह गुरुङलाई आज धेरै सम्झेर आज हामीले हाम्रो दाजुभाइले शालिग निर्माण गरेका छन्। यस्तो काम होस्, उहाँले गरेको कर्मले उसको शालिग बनियोस्, शालिग बनियोस्। तर मैले भनिहालेँ, नाङ्गै आएको नाङ्गै जानुपर्छ, लिएर केही पनि जानु पर्दैन है। लासमा एउटा धुप र खदा बोकेर मलामी मात्रै पाएका हुन्छौँ। यो मलामीको चाहिँ तपाईँले राख्नुहोस् है, जग्गा राख्नुहोस्। म त यो प्रकारले भन्न चाहन्छु, जनता भनेको मानेको पातको थोपा हो। मान्छे आज जनता भनेको मानेको पातको थोपा हो। हावा आउँछ यता बग्छ, हावा आउँछ उता बग्छ, तर लिडरहरू बगिनु हुँदैन, लिडरहरू बगिनु हुँदैन। लिडरले जुन थिम राखेको छ, जुन कन्सेप्ट राखेको छ, त्यो कन्सेप्ट र थिममा नै बसेको हुनुपर्छ। यही नै म आज शुभ सन्देश दिन चाहन्छु, यही नै विषय राख्न चाहन्छु। जति पनि आज सिक्किमबाट, दार्जिलिङबाट, मिरिकबाट, खरसाङबाट, आज कालिम्पोङको हरेक कन्दलाहरूबाट आज नृत्य टोलीहरू आउनुभएको छ। चारखोलबाट मेरो बहिनीहरू आउनुभएको छ, बहिनीले लिएर आउनुभएको छ। आज उहाँको छोराछोरीहरू सबै लिएर आउनुभएको छन्। डुवर्सहरूबाट, यो क्षेत्रफलहरूबाट आउनुभएको छन्। उहाँहरू धेरै हाम्रो एउटा बाबु डम्बर सिंह गुरुङको एउटा 125 वर्षको सो अवसरमा हामी पनि गएर आफ्नो एउटा मनोरञ्जन पेश गरेका हुन्छौँ। उहाँको यादगारमा आज हामी पनि एउटा उहाँलाई एउटा माया गरेका हुन्छौँ भन्ने विषयमा उहाँहरूले एउटा यत्रो टाढो जग्गादेखि आएर यहाँ काम गर्नुभएको छन्। यसको लागि सबै नृत्य टोलीहरूलाई जे जस्तो प्रकारले तपाईँहरूले धेरैभन्दा धेरै कष्ट भोगेर पनि, पीर मार्ग भोगेर पनि तपाईँहरूले आफ्नो यो आफ्नो सन्तानको एउटा कार्यमा तपाईँहरू सफल हुनुभयो।
यसको लागि मेरो आन्तरिकबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सम्पूर्ण आज अर्गनाइज टोलीलाई सबैलाई मेरो हृदयबाट माया सम्झना रहिरहोस्। यस्तो डरलाग्दो वृद्ध अवस्थामा रहेका जसले आज बाबु डम्बर सिंह गुरुङको किताब पनि लेख्नु भएको छ भन्ने कुरा उहाँ आज हेर्नुहोस् त, आएर यहाँ दुई वचन बोल्नु भनेको मामुली कुरो हो। यस्तो पाउँछौँ होला, यो पाउँछौँ होला हामीले। यस्ता चिजहरू साँचेर राख्न पर्छ, यस्ता चिजहरू जोगाड गरेर राख्न पर्छ। त्यसै होइन, त्यसै होइन। यो जम्मै कुरो आज देख्दाखेरि हेर्दाखेरि दार्जिलिङबाट आएको टोलीहरूले, खरसाङबाट आएको टोलीहरूले, सिक्किमबाट आएको टोलीहरूले आज जसरी यहाँनिर आज उहाँले अर्गनाइज गर्नुभएको छन्, आयोजना गर्नुभएको छन्, यो चिजलाई तपाईँहरूले हेरेर बुझेर आउने दिनहरूमा म पनि तपाईँहरूलाई साथ दिएका हुन्छु। यो होइन कि म अलग बस्छु भन्ने कुरो होइन, म पनि तपाईँलाई साथ दिएका हुन्छु। 2015मा जसरी मैले सेप्टेम्बर महिनाको 25 र 26मा मैले नभनेको 2-2.5 करोड रुपियाँ खर्च गरेर अल इन्डिया बेसिसमा गोर्खा गुरुङ सङ्गठनको एउटा आयोजना कालिम्पोङमा गरेको थिएँ। त्यस्तै प्रकारले भोलिको दिनमा वटा राज्यमा भएका सङ्गठनहरूले आज यस्तो प्रकारले काम गर्छ भने I am ready, तपाईँहरूको लागि साथमा छु, तपाईँहरूको लागि साथमा छु। त्यसले गर्दाखेरि भाषा अब लिपिहरू जान्नुपर्छ, भाषा जान्नुपर्छ। छ्याजुलो मात्रै भनेर होइन, खालि जाबेचो छ्याजुलो छ्याजुलो मात्र होइन। तपाईँहरूको आज लिपि जान्नुपर्छ, किताब नानीहरूलाई सिकाउनु पर्छ। आज हरेक कुराको यसको आज कार्यक्रम हुनुपर्छ। जस्तै सुब्बाले सुब्बा भाषाको नानीहरूलाई आज प्रयोग गरेको हुन्छन्, राईले राईको भाषा उहाँले सिकाइसक्यो, तामाङले तामाङको भाषा उहाँले सिकाइसक्यो, शेर्पाले शेर्पाको भाषा सिकाइसक्यो, सबैले आफ्नो आफ्नो भाषा सिकाइसक्यो। तर गुरुङले चाहिँ खालि छ्याजुलो छ्याजुलो भन्यो। आउने दिनहरूमा मेरो छोराछोरीहरू आज जुन प्रकारले नृत्य गर्नुहुँदैछ गुरुङ नृत्यहरू, यसको कथा भन्दै भन्दै आफ्नो भाषामा भन्दै भन्दै नृत्यहरू गरेको देख्न पाऊँ है, पाऊँ। उठाउन हामी पनि कन्ट्रिब्युसन गरौँ न। आज हामीले टिचरहरू लिएर जग्गा जग्गामा राम्रो राम्रो टिचरहरू लिएर स्याटरडे सन्डे आफ्नो भाषालाई आज सिकाउनलाई काम गरौँ न, काम गरौँ न। बेलुका भएपछि टन्न स्यान्तेरेम खाएर फेरि भोलि बिहान उठ्नु बित्तिकै छ्याजुलो छ्याजुलो भनेर हुन्छ? हुँदैन नि, हुँदैन नि, बुझ्यो नि। छ्याजुलो भनेर अर्को अर्थ चाहिँ के हो भनेर सोद्धाखेरि I am zero. मान्नुहोस् न, राईको दिदीबहिनीहरू छोराछोरीहरूले भाषा पटटटटट बोलेको हुन्छ, सुब्बाको भाषा पटटटट बोलेको हुन्छ, शेर्पाको भाषा पटट बोलेको हुन्छ, तामाङको भाषा पटट बोलेको हुन्छ। हाम्रो चाहिँ छ्याजुलोदेखिको अर्को फ्याबुलो पनि छैन, ट्याबुलो पनि छैन, केही पनि छैन।